अब यो महिलाहरूलाई यो संविधानमा नलेखेको भए त हाम्रो स्थिति के हुन्थ्यो त, काहीँ भेटिँदै भेटिँदैन थियो होला। यति पर्सेन्ट अनिवार्य चाहिन्छ भनेर संविधानमा लेखेको कुरा भए पनि व्यवहार त कुनै पनि दलले आज यो त्यो नयाँ पुरानो म केही पनि भन्दैन, कुनै पनि दलले व्यवहार त पर्सेन्टेजको आधारमा महिलालाई सहभागिता दिने अवस्था बनेको छैन। यो किन भइराखेको छ भने यो निर्वाचन प्रणालीको कारणले हो। निर्वाचन प्रणाली हाम्रो जो छ नि, करोडौँ खर्च गर्नुपर्ने निर्वाचन प्रणाली छ, त्यसमा चाहिँ साँच्चीकै भन्दा महिलाहरू भ्रष्टाचार गर्दैनन्। यसो हेर्दाखेरि तुलनात्मक भ्रष्टाचार केही केही बाहेक महिलाहरू भ्रष्टाचार गर्दैनन्, उनीहरूसँग पैसा हुँदैन, महिलाहरूसँग पैतृक सम्पत्ति हुँदैन, महिलाहरू कसैको बुहारी हो, महिलाहरू नेता चाहिँ मान्छेले महिला नेता हो भन्ने कुरा बिर्सिदिन्छ क्या, कसैको श्रीमती हो। अझ अहिले नेपाली, म त यो एकदम मनमा गाँठो पारेर भनिराखेको छु, यो नेताहरूको गर्लफ्रेन्ड हो भन्ने, कसैको श्रीमती हो यसकारण यसलाई दिनुपर्छ भन्ने या दिनु हुँदैन भन्ने, यो महिला हो यसकारण यसले निर्वाचन जित्दैन भन्ने, यो महिला हो यसका पैसा छैन योसँग यसकारण निर्वाचन लड्न सक्दैन भनेर विश्वासै नगर्ने, विश्वास नगरेपछि अवसर दिने कुरा भएन। जहाँ जहाँ महिलाले अवसर पाइराख्नु भएको छ, मलाई लाग्छ त्यहाँ प्रमाणित गर्नुभएको छ। नेपाली राजनीति या नेपाली समुदायमा महिलाहरूलाई विश्वास नगर्ने र कतिपय ठाउँमा महिलाहरू आफू पनि म सक्छु भन्न नसक्ने, त्यो म सक्छु भन्न नसक्नेको कारण भनेको चाहिँ नेपाली समाजको संरचना हो। संरचनाले तपाईँलाई के भन्छ मनोसामाजिक हिसाबले, मनोवैज्ञानिक हिसाबले पहिल्यै तपाईँ त्यहाँ टिकट लिन जानुभन्दा अगाडि गिराइसकेको हुन्छ। महिलाको अवस्था हेरेको छु मैले, तुलनात्मक हिसाबले पहिलाको भन्दा चाहिँ महिलाहरू आफै सशक्त हुने अवस्था छ। त्यो चाहिँ अहिले महिलाहरूले आफूलाई आर्थिक हिसाबले पनि या शैक्षिक हिसाबले पनि अब्बल साबित गरिराखेको र आफू सक्षम आत्मनिर्भर हुने बाटोमा केही न केही आर्थिक उत्पादनसँग चाहिँ महिलाहरू जोडिराखेको अवस्था छ। यद्यपि पनि राजनीतिक हिसाबले चाहिँ महिला कमजोर नै देख्छु मैले मेरो आफ्नो ठाउँको। राजनीतिक हिसाबले महिला कमजोर हुने कारण चाहिँ महिलाहरूले आरक्षण मात्रै, महिलाहरूलाई आरक्षण मात्रै हो भनेर हामीले बुझायौँ। यो अवसर पनि हो, महिलाहरूलाई आरक्षण मात्रै दिएर हुँदैन, अवसर पनि दिनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। यसकारण हामी जहाँ निर्णायक ठाउँमा हुनुपर्ने महिलाहरू निर्णायक ठाउँमा चाहिँ कम छन्। आरक्षणकै हिसाबले सहायक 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 भूमिकामा महिलाहरूको उपस्थिति छ, तर जहाँ निर्णायक भूमिका हुन्छ, जहाँ साइन गरेर निर्देशन दिने ठाउँ हुन्छ, त्यहाँ चाहिँ महिलाहरू कम भएको भएर हामीले बुझाउन पनि सकिरहेको छैन। बुझाउन किन सकिरहेको छैन भने राजनीतिक हिसाबले महिलाहरूलाई एउटा सामान्य क्लब दर्ता गर्दा नि कोषाध्यक्ष या चाहिँ सहसचिव, त्यहाँ हामीले यति पर्सेन्ट महिलाहरू अनिवार्य चाहिन्छ भनेर कानुनमा लेखेका कारणले पुर्याउनको लागि मात्रै राखिदिने या चाहिँ कुनै पनि कार्यक्रममा सहभागी हुँदाखेरि आफ्नो कुरा राख्न नदिने, ए नराखे पनि हुन्छ, तिमीले भन्नु र मैले भन्नु एउटै त हो टाइप्सको भाइब्स दिइदिने। यस कारणले गर्दाखेरि राजनीतिक हिसाबले महिलाहरूको उपस्थिति चाहिँ सङ्ख्यात्मक हिसाबले त मैले बढेकै देख्छु, तर क्वालिटी हुन्छ नि त्यो चाहिँ कम छ कि। मैले भनेको मतलब चाहिँ निर्णायक हिसाबमा चाहिँ कम छ, अरू हिसाबले त महिलाहरू पहिलाको भन्दा तुलनात्मक अलि बलियो भएकै देख्छु मैले। होइन, महिलाहरू निष्क्रिय चाहिँ छैनन्, किनभने म चाहिँ तलको कमिटीदेखि काम गर्दै आएको, हिजो विद्यार्थी सङ्गठनमा काम गर्दा पनि महिलाहरू हामीले सङ्गठित राम्रै गरेको हो। र माथि माथि त मैले अघि नै के भनिसकेँ तपाईँलाई भने महिलाहरू निष्क्रिय चाहिँ होइनन्, महिलाहरू आउँछन्, तर कति बेलासम्म आउँछन् भने एउटा पुरुष मान्छेलाई नजितिन्जेलसम्म या प्रतिस्पर्धामा नआइन्जेलसम्म महिलाहरूलाई संरक्षणै गरेर ल तपाईँ त तिमी आउनुपर्छ, त्यो दयाले मायाले या चाहिँ कानुनी बाध्यताले त्यसरी ल्याउँछन्। तर जब महिला एउटा पुरुषसँग प्रतिस्पर्धा गर्ने ठाउँमा पुग्छ त्यति बेला चाहिँ महिलाहरूलाई विभिन्न आरोप लाउँदै विभिन्न तरिकाले उसलाई चाहिँ कमजोर साबित गर्न प्रयत्न गरिन्छ। यसकारण त्यो प्रयत्नमा सङ्ख्यात्मक हिसाबले त्यहाँ प्रतिस्पर्धामा पुग्ने सङ्ख्यात्मक सङ्ख्या कम हुन्छ, अनि मनोवैज्ञानिक हिसाबले राजनीतिक हिसाबले त्यसलाई तल कमजोर पार्ने स्थिति बन्दा प्रतिस्पर्धामा कम आउन लागेको र राजनीतिक दलले पनि महिलाभन्दा पुरुषमा चुनाव बढ्ने या जित्ने सम्भावना प्रबल देखेको त्यो चाहिँ भ्रम हो नि त। यसले भन्दा यसले चुनाव बढी जित्ने सम्भावना छ भनेर उहाँहरूले जसरी आकलन गर्नुहुन्छ त्यो त भ्रम हो नि त। तल जनता कहाँ जानु पर्यो नि, जनताले मत हाल्ने हो नि त, नेताले त हाल्ने होइन। एउटा कोठाभित्र बसेर यो पुरुषले चाहिँ चुनाव जित्छ, यो महिलाले चाहिँ चुनाव जित्न सक्दैन भनेर हामीले जो आकलन गर्छौँ त्यो चाहिँ राजनीतिक दलले पनि पुरुषलाई भन्दा महिलालाई कम आकलन गरेका कारणले चाहिँ कम सहभागिता भएको हो कि जस्तो मलाई लाग्छ।